कर्णाली प्रदेशको सडक दयनीय। हिजो मात्रै सुर्खेतबाट कर्णालीका लागि छुटेको यात्रुवाहक बस दैलेख स्थित कर्णाली राजमार्गमा दुर्घटनाग्रस्त भई कर्णाली नदीमा खसेको अत्यन्तै दुःखद घटनाले हामी सबैलाई मर्माहित बनाएको छ। दुर्घटनापछि लामो समय बितिसक्दा पनि यात्रुको शीघ्र उद्धार गर्न नसकेको मानवीय क्षति भएको खबरले स्तम्भ बनाएको छ। यस दुःखद घटनामा परी ज्यान गुमाउनेहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना व्यक्त गर्दछु। सम्माननीय अध्यक्षज्यू, कर्णाली प्रदेशका दुर्गम सडकहरूमा भइरहेका यस्ता दुर्घटनाले सडक सुरक्षा, आपतकालीन उद्धार प्रणाली र विपद प्रक्रिया क्षमतामाथि गम्भीर प्रश्न उठाएका छन्। दुर्घटना भएपछि गोल्डेन आवरभित्र प्रभावकारी उद्धार हुन सक्नु आफैमा चिन्ताको विषय हो। दुर्गम क्षेत्रमा उद्धारका लागि आवश्यक उपकरण, तालिम प्राप्त जनशक्ति र समन्वयको अभावका कारण अमूल्य मानव जीवन जोखिममा पर्ने अवस्था अत्यन्तै अन्त्य हुनुपर्छ। सरकारसँग जोरदार माग गर्दछु कि यस दुर्घटनाका सबै यात्रुका खोज तलास कार्यलाई उच्च प्राथमिकताका साथ तीव्र बनाइयोस्। मानव जीवनभन्दा ठुलो कुनै पनि विषय हुन सक्दैन। यस्ता दुर्घटना दोहोरिन नदिन राज्यले समयमै प्रभावकारी कदम चालियोस् भन्ने अपेक्षा गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्दछु। सम्माननीय अध्यक्षज्यू, विनियोजन विधेयक 2083-84 को बजेट अन्तर्गत ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग सम्बन्धित शीर्षमाथिको छलफल सहभागी हुँदै म केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल प्रकृतिले अनुपम वरदान दिएको देश हो। संसारकै अग्ला हिमाल, हजारौं नदी नाला र विशाल जलस्रोतको धनी हामी नेपाली हौँ। जलस्रोतको दृष्टि समृद्ध राष्ट्र भएर पनि ऊर्जा, सिँचाइ र खानेपानीको क्षेत्रमा आम नागरिकले अझै अपेक्षित सुविधा पाउन नसक्नु हाम्रो विकास नीतिको सबैभन्दा ठुलो विडम्बना हो।